एसियन मापदण्डमा निर्माण भइरहेको पूर्व पश्चिम राजमार्गको कालोपत्रेको काम धमाधम सुरु। यसरी बन्दैछ ओभरपास र अन्डरपास सहितको 6 लेनको भव्य सडक। सडक सञ्जाल मार्फत एसियाली राष्ट्रहरूलाई जोड्ने मुख्य उद्देश्यका साथ अगाडि बढाइएको काकरबिटा लौखै सडक एसियन हाइवेको निर्माण कार्य धमाधम भइरहेको छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा 3 वर्षमा सम्पन्न गर्ने गरी निर्माण भइरहेको काकरबिटा लौखै सडकको समग्र भौतिक प्रगति करिब 25% पुगेको छ। निर्माण थालेको एक वर्षसम्म भौतिक प्रगति करिब 12% रहेकोमा हाल बढेर 25% पुगेको हो। यो सडक 2080 माघ 19मा सम्झौता भई 2081 जेठ 9 गते शिलान्यास गरी काम सुरु गरिएको थियो। एसियाली विकास बैंक एडीबीको 84.10% ऋण र नेपाल सरकारको 15.90% लगानीमा एसियन हाइवेको काम सुरु भएको आयोजना कार्यालयले जनाएको छ। काकरबिटादेखि लौखैसम्मको 120 किलोमिटर सडक स्तर उन्नति हुने भनिए तापनि हाल इटहरीसम्मको 95.76 किलोमिटर सडक मात्र ठेक्का लागेर काम भइरहेको छ। इटहरीदेखि लौखैसम्मको 24.24 किलोमिटर सडक भने अझै ठेक्का लाग्न बाँकी छ। त्यसको मुख्य कारण कोशी नदीको पुल हो। कोशी नदीमा पुल कहाँ बनाउने अझै अन्यल भएका कारण इटहरी पश्चिमको काम रोकिएको हो। हाल रहेको पुलको उत्तरतर्फबाट कोशी नदीमा पुल बनाउने योजना भए पनि कोशी टप्पु वन्यजन्तु आरक्षण रहेको कारणले सो स्थानमा कोशीको पुल बन्नेमा अन्यलता छाएको छ। लौकैबाट कोशी टप्पुको पश्चिम गेट राजाबास हुँदै सप्तरीको कञ्चनपुर पुर्याउने वा इटहरीको कान्छी चोकबाट राजाबास पुर्याउने भन्ने बारे यकिन भएको छैन। राजाबासबाट 3 किलोमिटर लामो पुल निर्माण गर्न लागि हो। 95.76 किलोमिटर सडकलाई काँकरबिटादेखि सीतापुरीसम्मको 45 किलोमिटर पूर्वी खण्ड र सीतापुरीबाट इटहरीसम्म 50.6 किलोमिटर पश्चिम खण्डमा विभाजन गरी काम भइरहेको छ। दुई खण्डलाई पनि 5 प्याकेजमा ठेक्का लगाइएको छ। पहिलो प्याकेज अन्तर्गत काकरबिटादेखि केर्खासम्म 45 किलोमिटर पूर्वी खण्ड र दोस्रो प्याकेज अन्तर्गत केर्खादेखि गोठगाउँसम्मको 40 किलोमिटर सडक र तेस्रो प्याकेज अन्तर्गत गोठगाउँदेखि इटहरीको लबीपुरसम्मको 10 किलोमिटर सडक रहेको छ। चौथो र पाँचौं प्याकेजमा विभिन्न 300 मिटर लामा पुलहरू पर्दछन्। पहिलो प्याकेज अन्तर्गत काकरबिटादेखि केर्खासम्मको 45 किलोमिटरमा 10 अर्ब 6 करोडको ठेक्का सम्झौता भएको छ। नेपालको कालिका कन्स्ट्रक्सन र चाइनाको इब्राइस्कन कम्पनीले संयुक्त रूपमा ठेक्का पाएका छन्। दोस्रो प्याकेज अन्तर्गत केर्खादेखि गोठगाउँसम्मको 40 किलोमिटर सडक र ससाना पुलसहित अर्को चाइनिज कम्पनी सीआरएफजी र टुन्डीले 9 अर्ब 13 करोडमा संयुक्त रूपमा काम गरिरहेका छन्। तेस्रो प्याकेजको गोठगाउँदेखि इटहरीको लबीपुरसम्मको 10 किलोमिटर सडकमा कोबिक सीआरईसीजी र टुन्डी जेबी कम्पनीले 4 अर्ब 7 करोडको ठेक्का पाएका छन्। चौथो प्याकेजमा टुन्डीले नै निन्दा, बिरिङ र कन्काई खोलाको पुल निर्माण गर्ने भएको छ। 5 अर्ब 97 करोड लागतमा चाइनिज कम्पनीसँगको सहकार्यमा काम अगाडि बढाइएको छ। सोही कम्पनीले पाँचौं प्याकेजको पनि ठेक्का पाएको छ, जस अन्तर्गत 6 अर्ब 65 करोडमा रतुवा, बक्रा लगायतका पुलहरू निर्माण भइरहेका छन्। 52वटा पुल, 289वटा कलभर्ट र 10वटा सवारी गुड्ने ओभरपास एकैसाथ निर्माण भइरहेका छन्। चाराली, बिर्तामोड र चारपानीमा एक एकवटा ओभरपास राखिनेछ। सहरको व्यस्तता हेरेर दमक र इटहरीमा 3-3वटा ओभरपासको नक्सा तयार भएको छ। इटहरीको जुट विकास चोक, मुख्य चोक, कोशी राजमार्ग र कलङ्की चोकमा गरी 3वटा ओभरपासको व्यवस्था गरिएको छ। त्यसबाहेक बीचबीचमा साना साना क्रसिङ वे पनि राखिनेछ। दमकको पशुहाट चोक र भाटभटेनी आसपासमा गरी 3वटा ओभरपास रहनेछन्, जसमध्ये दुईवटाको काम अहिले धमाधम भइरहेको छ। मोरङको बाँसबारीमा क्रसिङ हाइवेको अवधारणा अन्तर्गत माथिबाट र माइनर रोड तलबाट हुने गरी डिजाइन भएको छ। 100 किलोमिटर प्रति घण्टाको स्पिडको लागि सडक निर्माण भइरहेको हाइवेले नेपाललाई दक्षिण एसियाली मुलुकका प्रमुख सहरहरूसँग जोड्ने भएको हो। म्यानमार, बंगलादेश, भारत, पाकिस्तान हुँदै इरानसम्म फैलिएको विशाल सडक सञ्जालले प्रमुख सहर तथा सांस्कृतिक केन्द्रलाई समेटेको छ। नेपाल सरकारको 15औं पञ्चवर्षीय योजनामा अन्तर्राष्ट्रिय व्यापारिक मार्गलाई जोड्ने र व्यापार प्रवर्धन गर्ने उद्देश्य अनुरूप काम भइरहेको छ। सोही अनुसार 2029को डिसेम्बरसम्मका लागि 2023 जुलाई 7मा एडीबीसँग नेपाल सरकारले ऋण सम्झौता गरेको हो। झापा, मोरङ र सुनसरी 3 जिल्लामा सञ्चालित आयोजनाको 57 किलोमिटर 4 लेनसहित 24 मिटर चौडाइ भएको सडक निर्माण हुनेछ। इटहरी, बिर्तामोड, दमक, उर्लाबारी लगायतका सहरी क्षेत्रमा दायाँ बायाँ 6.5 मिटरको फुटपाथ समेत निर्माण गर्ने तयारी छ। सहरी क्षेत्रमा 28.4 किलोमिटर क्षेत्रमा सडक स्तरोन्नति हुने आयोजना कार्यालयले जनाएको छ। 3 मिटर चौडाइको डिभाइडर सहित दुवैतर्फ फुटपाथ अनिवार्य गरिएको छ। पैदल यात्रुको लागि 18वटा अन्डरपास र 12वटा पशु क्रसिङ सहितको सडक निर्माण हुने आयोजना कार्यालयले जनाएको छ।
काकरबिटा लौकै सडक योजना पूर्वी खण्डका सूचना अधिकारी आशिष देवले कार्तिक मसान्तसम्मको समग्र भौतिक प्रगति 24.5% पुगेको बताउनुभयो। जसअनुसार प्याकेज नम्बर 1 को 26.69% भौतिक प्रगति र 24.40% वित्तीय प्रगति भएको छ। यस्तै पूर्वी खण्डका लामा पुलहरूको प्याकेज 4 को भौतिक प्रगति 20.8% र वित्तीय प्रगति 19.44% रहेको उहाँले बताउनुभयो। पूर्वी खण्ड अन्तर्गत 45 किलोमिटर सडकमा नै निर्माण कार्य भइरहेको छ। यस खण्डमा अहिले विभिन्न भागमा कालोपत्रे समेत भइरहेको पूर्वी खण्ड आयोजना प्रमुख सुनिल बाबु पन्तले बताउनुभयो। साथै सबवे राख्ने, कलभर्ट बनाउने, वाल लगाउने, माटो पुर्ने, पुल निर्माण गर्ने लगायतका कामहरू समेत भइरहेको उहाँले बताउनुभयो।
पुल अनि त्यसपछि स्ट्रक्चरहरू, नालीको काम, कलभर्टहरूको काम, पुल निर्माणको काम, त्यो कामहरू बिस्तारै अगाडि बढ्दैछ, अलिकति स्पिड लिँदैछ। र यो बिचमा चाहिँ केही सेक्सन कालोपत्रे गर्नको लागि डिसमेन्टल गरिएको थियो। त्यो डिसमेन्टल भएको सेक्सनमा चाहिँ बेस फिनिसिङ भएको ठाउँमा बिस्तारै प्राइम गरेर कालोपत्रेको काम पनि अगाडि बढिसकेको छ। र 2 किलोमिटर चाहिँ एक साइड, है बोथ साइड त भएको छैन, तर लम्बाइको हिसाबले 45 किलोमिटर मध्ये 2 किलोमिटर चाहिँ कालोपत्रेको पहिलो सतह डेन्स बिटुमिनस म्याकाडेम भन्छ, डिबिएम भन्छ, डिबिएमको फर्स्ट लेयर चाहिँ कालोपत्रे भएर त्यो माथिबाट गाडी पनि गुड्न थालिसक्यो। भनेपछि यो बिस्तारै जति कालोपत्रे भएको छ त्यो बढ्दै जान्छ अनि जति अलि सहज सुविधा हुँदै जान्छ। हजुरहरूलाई चाहिँ एकदमै सबै बाटो बिग्रियो जस्तो लागेको छ, तर पनि म फेरि के भन्छु, 45 किलोमिटर मध्ये हामीले 5 किलोमिटरभन्दा बढी सेक्सन चाहिँ भजाएको छैनौँ कि बाँकी सेक्सनमा चाहिँ कालोपत्रे यथावतै छ, राम्रै छ, एकदमै राम्रै अवस्थामा छ। र जुन खण्ड हामीले जुन जोतेर त्यो सर्फेस तयार गर्दैछौँ नि 5 किलोमिटर, त्यो 5 किलोमिटर खण्डको अब 2 किलोमिटर त भइसक्यो, अब 3 किलोमिटर त्यो ठाउँ ठाउँ गरेको छ नि त, अलग अलग ठाउँमा छ, एकै ठाउँमा लगातार 5 किलोमिटर छैन कि फरक फरक ठाउँमा छ। त्यो ठाउँहरूको चाहिँ एक साइड पुरा पहिला भ्याउँछौँ अनि त्यसपछि अर्को साइड पनि कालोपत्रे गर्छौँ र त्यो 5 किलोमिटर तयार हुन्छ। 92वटा कलभर्टहरू लगभग चाहिँ निर्माण सम्पन्न हुने क्रममा छ। अब बाँकी 152 मध्ये बाँकी चाहिँ अब निर्माणाधीन वा कुनै कुनै सुरु पनि हुने क्रममा छ।
केही लामा पुलहरू पनि छन्, तिनीहरूको अवस्था कस्तो छ?
लामा पुलहरूको हकमा निर्माण चलिरहेको छ। अब हजुरले स्पेसली भन्दाखेरि अब कन्काई, निन्दा र बिरिङ 3वटा लामा पुलहरूको कुरा सोध्नुभएको होला। त्यो पुलहरूको काम चलिरहेको छ। त्यो पुलमा चाहिँ त्यो पुलको कामले हामीलाई कुनै पनि डिस्टर्ब किन गरेको छैन भने अहिले साबिकमा जुन पुल छ त्यो पुल हामीले चालु राखेका छौँ, त्यहाँ केही पनि केही नराम्रो मतलब धुलो उड्ने अथवा अप्ठ्यारो हुने खालको केही गतिविधि छैन। र त्यो निर्माण कार्य चल्दै गर्दाखेरि भइरहेको पुलबाट सेवा प्राप्त भइरहेकोले होइन, साबिकको पुलबाट सेवा प्राप्त भइरहेछ, नयाँ पुल निर्माण चलिरहेछ र त्यहाँ चाहिँ केही डिस्टर्बेन्स छैन।
इन्जिनियर पन्तका अनुसार यस खण्डको कन्काई, बिरिङ र निन्दा खोलामा बन्ने 300 मिटर लामा 3वटा पुलहरूको निर्माण कार्य निरन्तर भइरहेको छ। सडकसँगै ठूला पुल निर्माणको काम पनि सँगसँगै भइरहेको छ। पुलको फाउन्डेसनको काम सकी पिल्लर र सब स्ट्रक्चरको काम भइरहेको छ। साथै 152 कलभर्ट मध्ये 92वटा निर्माण सम्पन्न भइसकेका छन्। त्यस्तै चाराली जंगलमा इलिफेन्ट अन्डरपास निर्माण भइरहेको छ। अन्डरपास 6.5 मिटर चौडाइ र 15 मिटर लम्बाइको बनिरहेको छ, जुन एकतर्फी 2 लेनको निर्माण भइसकेको र अर्को लेनतर्फ निर्माण थालिएको छ। पूर्वी खण्ड अन्तर्गत झापाको चाराली, बिर्तामोड र चारपानेमा गरी 3वटा ओभरपास निर्माण हुनेछ। साथै त्यसको नजिकै मानिस ओहोरदोहोर गर्नका लागि अन्डरपास समेत निर्माण गरिनेछ, जसमा चारपानेमा काम सुरु भइसकेको छ भने चाराली र बिर्तामोडमा एक हप्ताभित्र काम सुरु हुने पन्तले बताउनुभयो।
समयमा काम सकिने कुरामा हामी अहिले पनि आशावादी छौँ। र अब यो सिजन चाहिँ किनभने यो मेन सुरुमा के हुन्छ, साइट क्लियरेन्समा पनि टाइम जान्छ र यो कलभर्टहरू, यो नालीहरू, यो टाइपको स्ट्रक्चरहरू निर्माणमा अलिकति बढी समय जान्छ, वालहरू निर्माणको समयमा लागि बढी समय जान्छ। अहिले धेरै चिजहरू चाहिँ तयार भएर सेपमा आउँदैछ र अब पेमेन्टको काम चाहिँ एक सुरमा हुन्छ कि पेमेन्ट भनेको यो सर्फेसको तपाईँको बेस सर्फेस र कालोपत्रेको काम चाहिँ एउटा गतिमा स्पिड लिन सक्यो भने त्यो चाहिँ मुख्य काम चाहिँ समयभित्र सकिने आशामा हामी अझै पनि छौँ, हामी त्यसै निराश छैनौँ। अब एनिमल अन्डरपासको हकमा एक साइड एनिमल अन्डरपास सम्पन्न हुने क्रममा छ। त्यो त्यहाँ 4 लेनकोमा 2 लेनको तयार भएको छ, तयार हुने क्रममा छ, त्यो सकेपछि अर्को 2 लेन गर्छौँ। अब एनिमल यो तपाईँको चाहिँ चोकहरूमा जुन ओभरपास छ हाम्रो चाराली, चारपाने र बिर्ता मोडमा, चारपानेमा पेडेस्ट्रियन अन्डरपास बनिरहेछ। मेन अन्डरपासको काम, मेन भेहिकुलर अन्डरपासको काम अब इमिडिएटली आज भोलि नै अथवा तिहारको लगत्तै इमिडिएटली स्टार्ट हुन्छ। अनि चार आलीमा पनि अब तपाईँको पेडेस्ट्रियन अन्डरपासको काम सुरु भइसकेको छ। अब त्यो भेहिकुलर अन्डरपासको काम चाहिँ किन त्यहाँ कस्तो छ भने संरचना तपाईँको भेहिकुलर अन्डरपास अनि सँगसँगै दायाँ र बायाँ पेडेस्ट्रियन अन्डरपास पनि हुन्छ क्या। त्यसमा मान्छेलाई ओहोरदोहोर गर्नलाई पेडेस्ट्रियन अन्डरपास जुन बनिरहेको छ अहिले तपाईँले बनिरहेको देखिसक्नु भएको छ। अब गाडी ओहोरदोहोर गर्न उत्तर दक्षिण गाडी मुभमेन्ट गर्नलाई अब हाइवे चाहिँ माथिबाट जान्छ नि त, अन्डरपासको माथिबाट जान्छ, ओभरपास भयो हाइवे होइन। अनि तपाईँको चाहिँ उत्तर दक्षिणको जुन रोड छ त्यो चाहिँ तलबाट जान्छ, त्यो अन्डरपास, त्यसको लागि हामी बनाउँछौँ पुल, त्यो काम चाहिँ चाँडै नै सुरु हुन्छ।
पश्चिमी खण्ड काँक्रेबिटा लौखै सडकको पश्चिमी खण्डमा पनि धमाधम काम भइरहेको छ। सडकतर्फ हालसम्म कानेपोखरीदेखि लक्ष्मी मार्गसम्मको करिब 4 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ। यस्तै 24 किलोमिटरमा सबवे राखिएको र करिब 7 किलोमिटर ड्रेन निर्माण सम्पन्न भएको आयोजना पश्चिमी खण्डका सूचना अधिकारी पल्लव श्रेष्ठले बताउनुभयो। पश्चिमी खण्डमा 3वटा प्याकेजमा अहिले काम भइरहेको छ। जसअनुसार सीतापुरीदेखि गोठगाउँसम्मको प्याकेज नम्बर 2 को 27.64, गोठगाउँदेखि इटहरीसम्मको प्याकेज नम्बर 3 को 13.08 र 300 मिटर लामा पुलहरूको प्याकेज नम्बर 5मा 26.50% भौतिक प्रगति भएको श्रेष्ठले बताउनुभयो। सो खण्डका विभिन्न ठाउँहरूमा अहिले वाल लगाउने, माटो भर्ने, कलभर्ट निर्माण लगायतका कामहरू धमाधम भइरहेका छन्। यस्तै 5वटा छोटा पुलहरू निर्माण र 20वटा पुलहरूको फाउन्डेसन निर्माण तथा 76वटा कलभर्ट निर्माण सम्पन्न भइसकेको छ र 35वटा कलभर्टहरू निर्माणाधीन रहेको समेत श्रेष्ठले बताउनुभयो। झापाको सीतापुरीदेखि पाडाजुगीसम्मको भागमा तिहार लगत्तै कालोपत्रेको काम सुरु गरिने उहाँले बताउनुभयो। यस खण्डको रतुवा, बक्रा र लोहन्द्र खोलामा 300 मिटरभन्दा लामा पुलहरू निर्माण भइरहेका छन्। तीनवटै पुलको पाइलको काम सकिएको छ। अहिले पिल्लर उठाउने र फ्याक्ट्रीमा स्टिल स्ट्रक्चरको काम हुँदैछ। उहाँले भन्नुभयो, तीनवटै पुलको भौतिक प्रगति अहिले 26.50% छ। पश्चिमी खण्डमा 7वटा ओभरपास निर्माण हुनेमा झापाको दमकमा 3वटा मध्ये 2वटा ओभरपास निर्माणाधीन छन्। यस्तै मोरङको बलिया, त्यस्तै गरेर इटरी लगायतका स्थानमा पनि ओभरपास निर्माण हुनेछ। सुनसरीमा भने ओभरपासको सट्टा फ्लाइओभर बनाउन माग भएकोले काम सुरु नभएको उहाँले बताउनुभयो। सुनसरीका व्यवसायी र स्थानीयले ओभरपासका ठाउँमा फ्लाइओभर बनाउन माग गर्नुभएको छ, तर फ्लाइओभर ओभरपासको तुलनामा 5 देखि 6 गुणासम्म महँगो हुन्छ, यो सम्भव छैन। अहिलेकै डिजाइन अनुसार ओभरपास निर्माण हुनेछ, पश्चिमी खण्ड आयोजना प्रमुख जगत प्रजापतिले बताउनुभयो। त्यस्तै पश्चिमी खण्डमा 6वटा एनिमल क्रसिङ र 2वटा मंकी क्यानोपी ब्रिज पनि निर्माण हुनेछ। 124वटा घर टहरा हटाउन सूचना प्रकाशित गरिएको उहाँले बताउनुभयो। सो मध्ये 30वटा हटाउने प्रक्रिया सुरु भइसकेको पनि उहाँले बताउनुभयो। 3वटा घर नहटाउन अदालतबाट स्टे अर्डर जारी भएको छ। समयमै काम सकिन्छ त? पूर्व पश्चिम राजमार्ग निर्माणको ठेक्का अवधिको करिब 1.5 वर्षमा झण्डै 25% मात्रै काम पूरा भएको छ। अब 1.5 वर्षमा बाँकी 75% काम सक्नुपर्नेछ। दुवै खण्डमा तोकिएकै समयमा काम सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना अधिकारीहरू बताउँछन्। सुरुवाती चरणमा प्रगति सुस्त देखिए पनि कालोपत्रेको चरणमा पुगेपछि हत्तै बढ्ने आयोजना पूर्वी खण्ड प्रमुख पन्तले बताउनुभयो। ठेक्का म्याद अब 18 महिना मात्र बाँकी रहेकोले समयमा नै सक्ने पन्तले बताउनुभयो। विक्रमसम्म 2080 माघदेखि सुरु भएको आयोजनाको म्याद 2083 माघ 19 सम्म रहेको छ। निर्माण सम्पन्न भएको 3 वर्षसम्म मर्मत सम्भारको जिम्मा स्वयं कम्पनीले लिने गरी ठेक्का सम्झौता भएको छ।